सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उत्पादन र रोजगारीको क्षेत्रमा विशेष लगानी गर्नुपर्ने बताएका छन्। नेकपा एमाले उद्योग व्यवसाय क्षेत्रमा विशेष जिल्ला कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले उत्पादन र रोजगारीको क्षेत्रमा विशेष लगानी गर्न सरकार र निजी क्षेत्रले ध्यान दिनुपर्ने बताएका हुन्। उनले पुँजी र प्रवृत्तिको विकास गर्ने बाटोमा पनि अघि बढ्नुपर्ने आवश्यकता औँल्याएका छन्। अध्यक्ष ओलीले बजेट कार्यान्वयनको सम्बन्धमा पनि आफूले सरकारसँग कुरा गरिरहेको बताएका छन्। उत्पादन, उत्पादकत्व र उद्योगमा प्रवृत्तिको प्रयोग लगायतका कामहरू नेपालले गर्न सके मात्र मुलुकको औद्योगिकरणको भविष्य निर्धारण गर्ने उनको भनाइरहेको थियो। अध्यक्ष ओलीले कृषिलाई आधुनिकीकरण, व्यवसायीकरण, औद्योगिकीकरण गर्न नसके अगाडि बढाउन नसकिने तथ्य पनि स्मरण गराएका छन्।
हामीले उत्पादन र रोजगारीका क्षेत्रमा विशेष लगानी गर्नुपर्छ। अर्को कुरा, हामी आफैले पुँजी र प्रविधिको विकास गर्ने बाटो लिनुपर्छ। हाम्रो पुँजी र प्रविधिले पुगेन भने पुँजी र प्रविधि बाहिरबाट आकर्षित गर्ने, इन्भेस्ट गराउने वा ट्रान्सफर गर्ने त्यो बाटो लिनुपर्छ। तर मुख्य रूपमा आफूले विकास गर्ने, पुँजीको सिर्जना गर्ने, उत्पादनबाट त्यो विकास गर्ने, त्यस कामतिर लाग्नुपर्छ। यस सन्दर्भमा सरकारसँग मेरो कुराकानी भइरहेको छ। वर्तमान बजेटको सम्बन्धमा, त्यसको कार्यान्वयनको प्रभावकारिताको सम्बन्धमा, त्यसलाई कसरी प्रभावकारी ढङ्गले अगाडि लान के के सच्याउनुपर्छ, ती कुराहरूको सन्दर्भमा म कुरा गरिरहेको छु। र अब हामीले कृषि आधारित उद्योग र अन्य उद्योगहरू, कृषिको आधुनिकीकरण, त्यस्तै अन्यत्रको आधुनिकीकरण, उत्पादनमा प्रविधिको प्रयोग, उत्पादकत्व वृद्धिमा प्रविधिको प्रयोग, उद्योगमा प्रविधिको प्रयोग लगायतका कामहरू हामी कति गर्न सक्छौँ, त्यसले हाम्रो औद्योगिकरणको भविष्य निर्धारण गर्छ। कृषिको आधुनिकीकरण गर्न सकिएन भने, औद्योगिकरण गर्न सकिएन भने 60% जनता अहिले पनि त्यसमा निर्भर हुने, त्यसमा आधारित कृषिलाई आधुनिकीकरण गर्न नसकिने, व्यावसायिकीकरण गर्न नसकिने, औद्योगिकीकरण गर्न नसकिने हो भने त्यो हिजोकै स्थितिमा रहेर एक्सटेन्डेड टाइप अफ एग्रिकल्चर त्यो अब निरन्तर अगाडि जान सक्दैन।
अध्यक्ष ओलीले 60% भन्दा बढी जनता कृषिमा निर्भर रहेको मुलुकमा त्यस क्षेत्रको विकास गरेर अघि बढ्नुको विकल्प नरहेको पनि बताएका छन्।